बालेनको कामले धोबीखोला चम्किएसँगै खुसी भएर एकजना महिलाले चिसो र चाउचाउ हतार हतार किनेर सफा गर्ने टिमलाई दिएका छन्। कस्तो खोला कस्तो भयो भन्दै उनले खाजा दिई आफ्नो खुसी साटासाट गरेका हुन्। सरसफाई गर्ने टिमलाई कतिपय स्थानीयले टोयलेटको समेत प्रयोग गर्न नदिएको भन्ने सुनेको अवस्थामा यो दृश्यले साँच्चीकै मन छोएको छ।
बालेनको काम कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
एकदम सकारात्मक। म त उहाँलाई त कोटी कोटी नमस्कार गर्न चाहन्छु, गर्छु उहाँलाई।
हजुर।
दुई बाकस चाउचाउ, त्यसै गरी दुई बोतल ड्युको साथमा र विभिन्न ग्लासको साथमा यहाँ दिदी आउनुभएको छ। उहाँले चाहिँ यो काम बाटोमा हिँड्दै हुनुहुन्थ्यो, यो काम अति नै मन परेर उहाँहरूप्रति सेवाभाव जागेर उहाँले लिएर आउनु भएको थियो अरे। दिदीको शुभ नाम के भन्नुभयो?
म निर्मला खड्का, म बुढा नीलकण्ठ 10 कपन निवासी बेख 3 को।
हजुर।
म यहाँ माइतीमा आएको, मेरो माइती यहाँ बुलबुले 7 नम्बर वडाभित्रै बस्छ।
ए माइती जाँदा जाँदै यो दृश्य देख्नु भएर उहाँहरूको लागि यो खाजाको व्यवस्था गरिदिनु भएको।
यो देखेर अनि मैले एउटा सहयोग गरौँ उहाँहरूलाई, यस्तो गर्मी मौसम छ त्यस कारणले गर्दाखेरि अलिकति उहाँहरूलाई केही राहत होस् होइन, उहाँहरूलाई पनि काम गर्न मन लागोस्।
हजुर भनेर
खाजा भोक त लागिहाल्छ सबैजनालाई होइन, खाजा नि खाउँ। यो हजुरहरू लिनु होला अलिकति छिटो छिटो। यो मेरो तर्फबाट होइन, यो मेरो अब बच्चाहरूको तर्फबाट मेरो
उहाँले यो हस्तान्तरण गर्दै हुनुहुन्छ यहाँ सुपरभाइजरलाई।
करण। हस् हस्, दिदीलाई धेरै धेरै धन्यवाद है।
ल मैले गरेको सानो सहयोगले अरूले पनि जानुन्, अरूले पनि गरुन् होइन। ल हजुरहरू खानुहोस्।
सुपरभाइजरको हातमा उहाँले दिनुभएको छ।
नमस्ते।
त्यो खुसी खुसी लागेको छ होइन?
म त एकदम पहिलादेखि नै यस्तो समाजसेवी हो। फेरि बाहिर बसेर आएपछि कन्सेप्ट नै छुट्टै हुँदो रहेछ।
ओहो।
फोहोर पनि टिपेर हालिदिउँ, फोहोर नफालौँ, सबैलाई राम्रो भावना उब्जोस् भन्ने कुरा चाहिँ एउटा मेसेज पनि जाओस् होइन।
हजुर, हस्, धन्यवाद दिदी।
सबैले टोयलेट बाथरुम चाहिँ सबै वरिपरिकाले दिउन् है उहाँहरूलाई, चेलीबेटीहरू दिदीबहिनीहरू।
हस्।
बालेनको काम कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
एकदम सकारात्मक। म त उहाँलाई त कोटी कोटी नमस्कार गर्न चाहन्छु, गर्छु उहाँलाई त।
हजुर। अब यसबाट बालेन शाहले मात्रै काम गर्दै छैनन्, अरू नगरपालिकाका स्थानीय तहका नेताहरूलाई पनि गर्नुपर्ने रहेछ भन्ने एउटा दबाब पनि दिइरहेका छन् नि,
हजुर, दबाब त उहाँहरूले दिएको छ तर सुन्दैनन्, बुझ्नु पर्यो।
उहाँहरूले बुझ्नु पर्यो।
अब उहाँहरूलाई त्यो मनदेखि नै आउँदैनन्, फोहोर ल्याउँछन्। अब बालेनले गरेको काम देखेर उहाँहरूले चाहिँ यो फाल्नुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूको कन्सेप्टमा कहिले पनि छैन। जसरी हुन्छ त्यो फोहोर उठाउनेलाई 300-400 रुपियाँ महिनाको तिर्नु नपरे यहाँबाट ल्याएर फुत्त फाल्न पाए बस आनन्द। यो हाम्रो, म मर्निङ वक जान्छु तर धेरै देखेको छु क्या।
ओहो
अब एक्लै भएपछि कराउनु नि नसक्ने, औँला उठाउने, तेरो हो र यो, तेरो एरिया हो र भन्ने।
ओहो,
अब मर्निङ वकमा त कहाँ कहाँ पुगिन्छ पुगिन्छ होइन।
दुर्व्यवहार गर्नेहरू पनि देखिए, तर तपाईँहरू जस्तो मनकारी पनि हुनुहुन्छ कतिपय।
हजुर, दुर्व्यवहार चाहिँ प्लिज प्लिज कसैले नगरिदिनु होला। उहाँहरूलाई पनि टिभी हेरेर च्यानल हेरेर घरमा बस्न मन थियो होला, तर उहाँहरूले चाहिँ सरसफाइ गरौँ, सबैलाई सहयोग गरौँ, हाम्रो बालेन सरलाई सहयोग गरौँ, खोला नाला सबै सफा होस्, रोड बाटोघाटो सबै राम्रो होस्, सरसफाइ स्वच्छ बसौँ, सबैजनाको यो मनको चाहना चाहिँ उब्जियोस्, सबैलाई सकारात्मक ऊर्जा मिलोस् उहाँहरूले गरेको कार्य देखेर, यही भन्न चाहन्छु।
55 जनाको टोली खटाएर खोलाको परिचय बदल्न बालेन लागि परेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार बनेको खोला सरसफाई यति बेला अन्तिम चरणमा छ। आउनुहोस् बालेनको यो कामलाई एकचोटि हेरौँ।
कम बोल्नुहुन्छ, धेरै कम देखिनुहुन्छ मिडियामा, तर काम चाहिँ धेरै गर्नुहुन्छ।
हाम्रो नेताहरूको ठ्याक्कै उल्टो होइन त बालेन शाह?
ठ्याक्कै उल्टो, हाम्रो नेताहरू धेरै बोल्नुहुन्छ, काम कम गर्नुहुन्छ।
उहाँहरू धेरै बोल्ने,
बालेन सर कम बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ।
नबोल्ने। ओहो,
राम्रो छ। अब पहिलासम्म यस्तो यस्तो गरेको त देखेको छैन होइन, अब फर्स्ट टाइम यस्तो देखेको।
हजुर हजुर।
जस अब फर्स्टमा यस्तो सर बालेन सर अब यता आउँदाखेरि यस्तो काम गरेको अब देख्दाखेरि चाहिँ जस आश छ राम्रो होला, सफा होला भन्ने।
त्यो बालेन सर पहिलादेखि नै राम्रो लाग्थ्यो, ऱ्यापर हुनुहुन्थ्यो त्यहाँदेखि नै अहिलेसम्म मलाई राम्रो।
ए गीत पनि सुन्नु भएको छ?
हजुर अँ।
त्यो बेलादेखि चिन्नु भयो?
यस सर।
अहिले ऱ्यापर, अहिले काठमाडौँको महानगरपालिकाको नेतृत्वमा हुनुहुन्छ। हेर्नु त उहाँले जसरी काम गरिराख्नु भएको छ, सरकारी जग्गा फिर्ता गर्ने, पार्किङ व्यवस्थित गर्ने, खोला नाला सफा गर्ने,
ए हजुर सर। हजुर अँ। सफा सुग्घर गर्ने सबै राम्रो गरिराख्नु भएको छ बालेन सरले। म चाहिँ राम्रै बालेन सरको पहिलेदेखि नै फ्यान हो।
उहाँलाई के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
हजुर
कुनै मेसेज छ?
हजुर छ।
भन्नु न, के भन्न चाहनुहुन्छ?
बालेन सर हजुरलाई चाहिँ धेरै म सम्मान गर्छु होइन, हजुरको बिग फ्यान हो म पहिलादेखि नै। तपाईँलाई म धेरै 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 माया।
तपाईँ फोटो भिडियो पनि खिच्दै हुनुहुन्थ्यो अघि न, के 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 खिच्दै हुनुहुन्थ्यो?
हजुर, मैले त्यही सफा हाम्रो बालेन शाहले यस्तो कार्यक्रम गर्नुभएको छ, त्यो खोला सरसफाइ अभियान गर्दै हुनुहुन्छ भनेर मलाई फोटो खिच्न मन लाग्यो, त्यही भएर भिडियो बनाएको छु, एउटा टिकटकमा हाल्छु।
ए भिडियो बनाउनु भएको थियो, केमा हाल्नुहुन्छ त्यो? टिकटकमा हाल्नुहुन्छ।
हजुर, राम्रो लाग्यो।
जे होस् उहाँको काम राम्रो लागेर भिडियो बनाउनु भयो।
हजुर हजुर,
अब विशेष गरी तपाईँको छेउछाउमा अहिले त समय पनि छ, मजाले हरियाली पनि छ, अनि फुलहरू पनि मजाले फुलेको थियो हिजो अस्तिसम्म, आज अलिक कम देखेँ मैले, किन हो यो?
फुलेको थियो, तर यो सबै टिप्छन्, बिहान बिहान सधैँ टिप्छन् त मेरो त सधैँ झगडा नै पर्छ। फुल टिप्ने, फुल किन टिपेको, किन यसरी टिप्नु भएको, तपाईँहरूले 10-20 रुपियाँ किन्यो भने एक झोला फुल आउँछ, यत्रो फुल किन टिप्नुहुन्छ, हरियाली सुन्दरता कति राम्रो देखिन्छ हाम्रो काठमाडौँ भनेर भन्छु।
झगडा चाहिँ किन हुन्छ फेरि? हो
तर तँलाई के मतलब भन्छन्, कतिले झगडा गर्छन्, कतिले अब कराएको सुनेपछि त्यत्तिकै फर्केर जान्छन्।
ओहो, त्यही त, अब उतातिर भन्दा यहाँ एकदमै कम देखेँ मैले फुलहरू।
रातो पुलतिर एकदम राम्रो छ, तर हाम्रो यो धोबी खोलादेखि यो गोपीकृष्ण हलसम्म चाहिँ खासै त्यति हरियाली छैन।
हो हो, अहिले छैन।
सबै फुल टिपेर निम्टान नै बनाउँछन्, बेलुकासम्म हुन्छ, बिहान उठ्दाखेरि फुलहरू एक थोपा पनि रहँदैन।
ए राता रात हराउँछ,
हजुर हजुर।
विगतको समयदेखि हेर्दै आउने भने विगतमा कसैले पनि नगरेको काम चाहिँ अहिले बालेन मेयरज्यूबाट चाहिँ यो काम भइरहेको छ। यो एकदमै प्रभावकारी छ। यो कार्य चाहिँ जुन बालेनले गरिराख्नु भएको छ यो एउटा उदाहरणीय रूपमा पनि लिन सकिन्छ। भविष्यमा अब बालेनको चाहिँ कार्यकाल केही समयको लागि छ र पछि चाहिँ भविष्यमा आउने मेयरज्यूहरूले पनि बालेनबाट केही सिक्नुपर्ने र देशका अरू मेयरहरूले पनि बालेनबाट केही सिक्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ। एकदमै प्रभावकारी छ त्यो कुरा चाहिँ। कसैले पनि गर्न नसकेको कार्य चाहिँ एकदमै बालेनले हल्लाइरहेको नै भन्न सकिन्छ। काठमाडौँको विभिन्न किसिमका ठाउँहरूमा पनि लिएर एकदमै राम्रो वातावरणदेखि लिएर स्वच्छ वातावरण जुन यो धोबी खोलाभित्र भइरहेको यो सरसफाइ कार्यक्रम पनि एकदमै मलाई एकदमै राम्रो लागिरहेको छ बालेनको कार्य चाहिँ।
बाइक रोकेर हेर्दै हुनुहुन्छ।
त्यही त, यो के गरेछ भने यसो हेरेको, सफा गरेको थियो कि साह्रै खुसी लागेको छ।
अब पहिला हेर्नु त यो हुन त अति नै दुर्गन्धित, अति नै फोहोर थियो, भित्ता भित्तामा धेरै झाडीहरू थियो। अहिले खोला पनि ठुलो देखिएको छ, सफा देखिएको छ। महानगरपालिकाको यो कामले चाहिँ जे होस् ऊर्जा थपेको छ काठमाडौँवासीलाई, होइन?
धेरै धेरै यो ऊर्जा भन्दा सबैले सिक्नुपर्ने काम हो यो।
हजुर,
यो सफा गर्नुपर्छ, यसरी चाहिँ यो खोलामा फोहोर हाल्नुहुन्न भनेर चाहिँ सिक्नु पऱ्यो क्या अब सबैले।
सोच्नु भएको थियो यो खोला यस्तो हुनसक्छ भनेर?
होइन, यो त धेरै भयो यस्तो फोहोर देखेको, यो अहिले सफा गरेको देख्दा चाहिँ अब सबैले सफा गर्नुपर्छ भन्छ, तर नसोचेको काम चाहिँ गर्नुभयो उहाँ।
हजुर,
यो चाहिँ अलि धेरै राम्रो छ, राम्रो छ।
बालेन शाहको काम कस्तो लाग्यो सर?
हजुर,
आज त अनि यो धोबी खोलामा जम्बो टोली देखिरहेको छु, कतिजना छ सर यहाँ?
टोटल हाम्रो गएर 55जना छन् यहाँ, 55जनाको टोली
55जनाको टोली। ए भनेको धोबी खोलाको लागि जति छुट्याएको थियो सबै यहीँ छन् आज।
सबै यहाँ छन् आज।
यहाँ चाहिँ विशेष के थियो र सर यति धेरै जम्बो टोली?
विशेष यस्तो भन्दा हाम्रो अब उहाँ त्यो धोबी खोलाको इन्डिङ पोइन्टबाट यो पहेँलो पुलसम्म सक्यो, लगभग कम्प्लिट भयो।
हजुर,
अनि धोबी खोलाबाट माथि सर्दाखेरि चाहिँ तपाईँको अलिकति गाह्रो देख्यो क्या, तल सानो पनि छ खोला, तर यहाँ चाहिँ फराकिलो पनि देख्यो क्या, त्यो भएर अलिकति बढी म्यान पावर हामीले चाहिँ आज युज गरेको।
हजुर हजुर हजुर। ए भनेको अलिकति धेरै फोहोर थुप्रिएको अथवा अलिकति गाह्रो हुने क्षेत्र भएर?
फोहोर पनि छ, गाह्रो पनि छ, प्लस त्यो फराकिलो पनि भयो क्या, तल तल सानो सानो थियो, यता चाहिँ पुरै फराकिलो हुँदै आयो क्या अहिले माथिसम्म।
हो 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 हो, हजुर हजुर
त्यही भएर अलिकति जहाँसम्म फराकिलो छ त्यहाँसम्म चाहिँ बरु चारवटै ग्रुपलाई युज गरेर त्यो पहिला सकाउने, फेरि भोलिबाट हामी सरिहाल्छौँ।
हजुर हजुर। ए भनेको यो फराकिलो जति पनि ठाउँहरू छ त्यो चाहिँ आजै सकाउने सोचमा हुनुहुन्छ कि के हो?
आज भन्दा नि अब कति सकिन्छ कति सकिन्छ त्यति गर्ने।
कति सकिन्छ? ए नसकिन्जेलसम्म चाहिँ यो जम्बो टोली यहीँ आउने भयो सब सम्पूर्ण टिम, र भोलि सके पछाडि फेरि आफ्नो क्षेत्रमा।
आफ्नो अलिक गाह्रो भयो भने चाहिँ सबैजना एकैचोटि युज गर्छौँ, सजिलो छ भने फेरि दुई ग्रुप छुट्याएर ठाउँ ठाउँबाट प्रयोग गरिहाल्छौँ।
हजुर हजुर हजुर। समग्रमा अब धोबी खोला अहिले यो राष्ट्रिय समाचार बनिसकेको छ, राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा ठुलो चर्चा बटुलो सफल भइरहेछ, विशेष गरी तपाईँहरूले ह्यान्डल गरिराख्नु भएको छ।
हजुर हजुर,
कस्तो छ सर पछिल्लो अपडेट यो धोबी खोलाको?
पछिल्लो अपडेटभन्दा पहिलाभन्दा अहिले धेरै राम्रो त्यो प्रतिक्रियाहरू पनि आइरहेछ।
हजुर,
जुन पहिला पनि त काम त भएको रहेछ, तर पहिला अलिकति त्यो सही त्यसको रिजल्ट आएन, त्यही भएर फेरि यो अहिले चाहिँ बालेन सरले चाहिँ हामीलाई यो खटाउनु भएको छ, जो चाहिँ 55-56जना टोलीको दिएर।
हो, हजुर हजुर, हजुर
अनि अहिले चाहिँ जे होस् मान्छे र यो नेपालको भनौँ या बाहिरबाट भनौँ सबैले चाहिँ जताततै फैलिएको छ अहिले त यो फोहोरको मुद्दा भनेको त त्यही त खोला नाला मेन त एक भयो, त्यो भएपछि देश विदेशबाट सबैले सपोर्ट गरिरहनु भएको छ।
हजुर, हो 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 हो।
जे होस्
जस्तो असम्भव जस्तै देखिएको यो खोला चमत्कारिक रूपमा परिवर्तन भयो, यसरी बुझौँ।
भयो।
र योजना बालेन शाहको भए पनि कर्मठ हातहरू तपाईँहरू नै हो।
हजुर,
सुरुका दिनमा लाग्थ्यो सर कसरी सम्भव होला, कसरी गर्ने होला भन्ने एउटा सोच आएको थियो सर, र यतिसम्म सफल भइन्छ भन्ने ठान्नु भएको थियो?
थिएन त्यो पहिला हेर्दाखेरि त ओहो कसरी गर्ने जस्तो लाग्थ्यो।
ओहो,
पछि फेरि हाम्रो यो पहिला बागमती यो अभियानकै दिदीहरू हुनुहुन्छ यहाँ 7-8जना पुरानै 10-12 वर्षदेखि काम गरिरहेको, अनि उहाँहरूले पनि हामीलाई आइडिया दिनुभयो कि यसरी यसरी गर्ने, र हाम्रो आइडिया प्लस उहाँहरूको आइडिया गरेर चाहिँ त्यसलाई दायाँ बायाँ गरेर त्यसरी गरेका छौँ हामीले।
हजुर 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 हजुर। समग्र काठमाडौँ बालेन शाहको नेतृत्व आइसके पछाडि अब परिवर्तन भइ नै रहेको छ, कसरी हेर्नु भएको छ सर उहाँको कामलाई चाहिँ?
हजुर, उहाँको काम त एकदम प्री प्लान अनुसार हुन्छ, सबै एकदम सोच विचार गरेर गर्नुहुन्छ उहाँले। उहाँको जे गर्नुहुन्छ कम बोल्नुहुन्छ, धेरै कम देखिनुहुन्छ मिडियामा, तर काम चाहिँ धेरै गर्नुहुन्छ।
हाम्रो नेताहरूको ठ्याक्कै उल्टो होइन त बालेन शाह?
ठ्याक्कै उल्टो, हाम्रो नेताहरू धेरै बोल्नुहुन्छ, काम कम गर्नुहुन्छ, बालेन सर कम बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ।
उहाँहरू धेरै बोल्ने, नबोल्ने। ओहो, भनेको यस्तो नेतृत्व यस्तै चाहियो, काम चाहियो।
त्यसो हुनुहुन्छ उहाँ चाहिँ। नेतृत्व यस्तै चाहियो हामीलाई, काम चाहियो। उहाँहरूले साथ सपोर्ट पनि गरिरहनु भएको छ। जे होस् यहाँ काम गर्नेहरूलाई पनि सबै सेवा सुविधाहरू पनि दिइरहनु भएको छ नि त।
ओहो ओहो
एक त पैसा पनि दिइरहनु भएको छ, एक त काम गर्दाखेरि घाउ चोटपटक लाग्न सक्छ, त्यसको लागि हामीलाई अब नर्मल फर्स्ट एड बक्स पनि दिनुभएको छ, पिपीहरू भइहाल्यो, ड्रेसहरू भइहाल्यो, क्यापहरू छँदैछ, खानेपानीको व्यवस्था वडाहरूले गरिरहनु भएकै छ।
ओहो हजुर।
जे होस् सबैले मिलेर चाहिँ हामीलाई एकदम सपोर्ट गरिरहनु भएको छ।
अब के भन्न चाहनुहुन्छ सर, विशेष गरी नेपाली जनताहरूलाई उहाँहरूको पनि चेतना स्तर अलिकति बढ्नु पर्यो।
हजुर,
तपाईँहरू सफा गर्दै जाने, हिजो मात्रै सिसी क्यामेरामा एउटा फोहोर फाल्दै गरेको दृश्य कैद गरेर उहाँलाई समातियो।
दृश्य देखियो समातियो।
तपाईँहरू सफा गर्दै जाने, जनताहरू फेरि फोहोर फाल्दै जाने हो भने त कहिले सम्भव नहुने भयो। उहाँहरू पनि अलिकति सचेत हुनुपर्ने अवस्था आएको हो सर, के भन्नुहुन्छ?
हजुर, अब यस्तो यहाँको यो त अब एक त हामीले मात्र सफा गरेर पनि भएन, एक त अब मान्छेहरूमा पनि जनचेतना जाग्नु पर्यो।
हजुर दिदी एकछिन है।
किनभने हामीले अब हिजो भर्खर सफा गऱ्यौँ, आज बिहान त्यहाँ फोहोर थुपारिसक्नु भएको छ मान्छेहरूले।
हो हो हो
अब त्यसलाई के गर्ने त? अब कि त सिसी क्यामेरा राख्नु पर्यो, सिसी क्यामेरा फेरि नदेख्ने गरी फाल्न सक्छन् मान्छेहरूले।
हो त्यही त।
त्यसको लागि चाहिँ अब एक दुईजना बरु त्यो सेक्युरिटी गार्ड जस्तो टाइपमा यो पुल साइडमा, मेन त फोहोर भनेको चाहिँ पुल साइडमा देखियो क्या, ठ्याक्क पुलको मुनि मान्छेलाई सरर बाइकमा आउन सजिलो भयो, फुत्त खसालिदियो गयो।
हजुर।
एक त त्यो समस्या देख्यो क्या मेन चाहिँ।